सबैमा मेरो नमस्कार। म चाहिँ आज के को भिडियो ल्याउन आउन आँटेको छु भने आज हाम्रो अपाङ्गता भत्ता आउने दिन र वृद्धाहरूको सँगै हाम्रो सँगै सबैको भत्ता आउने दिन हो। त्यसको भ्लग लिएर आएको छु, हेर्दै गर्नुहोला, मलाई माया गर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला, पनि गर्नुहोला।
अब चाहिँ हामी बाटो जाने, अब हेर्दै गर्नुहोला बाटोको भ्यूहरू। मेरो भिडियो कस्तो लाग्छ एउटा मिठो कमेन्ट गरिदिनु होला। मलाई तपाईँहरूको त्यो कमेन्टले सपोर्ट मिल्नेछ। अनि मलाई एउटा मनभित्र सब्सक्राइब गरिदिनु होला मनभित्रबाट।
उताबाट भाषण दिइहाल्छ।
हाम्रो दायाँ बाटो चाहिँ यस्तो छ, हामी जाँदैछौँ। हाम्रो भत्ता चाहिँ कहाँ बाँड्छ भने हाम्रो वार्ड नम्बर 6 हाम्रो वार्ड कार्यालयमा बाँड्छ। अब म तपाईँलाई देखाउन गइरहेको छु हाम्रो भत्ता कसरी बाँडिन्छ। अनि तर वार्ड कार्यालयभित्र हेर्न चाहिँ पाउँछ पाउँदैन, त्यो हेर्नै पर्ने हुन्छ। उहाँ गएर उहाँको पर्मिसन हेर्नुपर्ने हुन्छ, कस्तो हुन्छ के हुन्छ। पाएँ भने त म खिचेर देखाउने छु, पाइनँ भने पनि तपाईँहरू दुश्मन नगरिदिनु होला। मेरो भिडियो हेर्ने बित्तिकै एक लाइक र एक सब्सक्राइब चाहिँ नबिर्सिनु होला है। खोइ अब त्यहीँबाट थाहा हुन्छ के भएको हो। पर चाहिँ गाइस के भएको छ, मान्छे एकदम जम्मा भएको छन्, त्यहीँ बारी जम्मा भएको छन्, के भएको हो म त्यहाँ गएर हेर्ने हो के भएको रहेछ, कसो भएको रहेछ। मान्छेहरूको भिड चाहिँ सानो सानो गाइस। पर
उनीहरूलाई चाहिँ
आमामामा बिरालो कस्तो नराम्रोसँगले किचाएको है बाटोमा,
बुढा आमाहरूलाई हेरेर हिँड्नु यार। उनीहरू यस्तोहरूलाई चाहिँ कस्तो नराम्रो
पुरा अन्त भुइँ निकालिदिएको छ हौ। कस्तो खालको मान्छेहरू हौ
बिरालो देखायो नि बिचारीलाई कुदाउनु हिँड्नु है।
होइन। तर के मान्छेहरू आँखै नहेरिकन सुई सुई पारिरहेको बाटोमा हिँड्दा त हेर्दै राम्ररी राम्ररी कुदाउनु गाडीहरू पनि। हामीलाई त छेउमै ल्याएर पेलिदिनु जस्तो गर्छ ड्राइभरले, के भन्नु।
त्यही भएर गाइस हामी अलिकति भ्लग ल्याउँदैनौँ।
छेउमै ल्याएर कुदाउँछ गाइस, के गर्नु, डरै मर्दो हुन्छ बाटोको पनि। अस्ति एउटा टिप्परले छेउबाट पनि यहाँ पारेको छ, अब के गर्नु यस्तो छ। अब यहाँ पर बाइक एक्सिडेन्ट भएको के भएको त्यहाँ पनि पर सानो भिड थियो, भिड थियो
त्यही होला हौ, होला।
के हो, सायद बिहे नै होला त्यो त, बिहे नै हुनुपर्ने, बिहे नै हो, बिहे रहेछ। गाडी हेर्दा यो बाइक
आफ्नो गाडी
है योमा त के सोध्छ कति कति गाइस यो बाटोमा त किन्नु। अब मलाई चाहिँ धेरै बोल्न आउँदैन गाइस, त्यही भएर म अलिक बोल्न पनि जान्दिनँ, त्यही भएर दुश्मन नगरिदिनु होला मेरो भ्लगमा है। बोल्नु त आउँदैन त्यति साह्रो, भर्खर नयाँ नयाँ हुँ म पनि। तर तपाईँहरूको माया सपोर्ट पाइराख्नु पाउँछ, तर अझै पनि धेरैभन्दा धेरै माया सपोर्ट गरिदिनु होला मलाई। तपाईँहरूकै माया र सपोर्टले गर्दा म अगाडि बढ्न सक्छु, त्यही भएर हजुरहरूले धेरै माया सपोर्ट देखाइदिनु होला है। तर मलाई गाडी यसरी रोक्छ, राखेर आउँछ, राखेर छेउबाट लानुपर्छ, हिँड्नुपर्छ, के भन्नु।
हो गाई हेर्नु चाहिँ पछाडिबाट टिप्पर आएको हेर्नु चाहिँ कस्तो स्पिडमा आउँछ गाई।
त्यो त ठुलो
टिप्पर आउँछ
पछाडि आउँछ। खासरी बाटोमा चाहिँ ध्यान दिएर अलिक के आफ्नो लाइनमा बिस्तारो कुदाएर हिँड्यो नि त हिँड्दाखेरि। अब कहिले काहीँ के अरे तँभन्दा म पहिले पुग्छु जस्तो गर्छ नि कुरो पनि, अनि कहाँबाट हुन्छ त हौ राम्रो भने।
क्या
अनि एउटा भने पनि छ नि, बिस्तारै गए अवश्य गए भने त्यस्तै हो क्या।
अनि भन्नु त किराले र
ए ए ए ए ए ए
हरायो त कछुवामा कसले जित्छ अन्त?
कसैले दिमाग लगाएर जितिहाल्छ नि, तर जित्नु चाहिँ खरायोले जित्छ। तर के अरे खरायोले हेपेर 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 भने कसैले जित्छ। यो चाहिँ मोरो मोरो रहेछ, यता चाहिँ टेढो छ, त्यही भएर पो भिड भएको छ गाडी। अब चाहिँ हामी वार्ड कार्यालय आउन लाग्यौँ। अब यहाँदेखि लगभग देखिनु पनि थाल्यो, देखिँदैछ अलिअलि। अब हेरौँ भित्र कस्तो माहौल हेरौँ। खिच्न पाइयो भने त ठिक हो, खिच्न पाइएन भने चाहिँ मन दुखाइ नगर्नु होला। हेरौँ अब त्यहाँ पुगेर कस्तो हुन्छ के हुन्छ। यो घ्याक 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 गर्ने साउन्डले तपाईँहरूलाई इरिटेट हुन्छ होला, तर यो चाहिँ म चढेर हिँड्ने गाडी हो, गाडीको साउन्ड हो। कृपया इरिटेट नमानिदिनु होला, यो मेरो गाडीको साउन्ड हो, यस्तै कराउँछ, के गर्नु, नहिँडे पनि नहुने, यो गाडी नकुदाए पनि नहुने। म कुदाइनँ भने त म दिनरात घरै मात्रै बस्नुपर्छ। त्यही हो, यसमा चढेन भने दिनरात घरै मात्रै बस्नुपर्छ। अब चाहिँ हाम्रो वार्ड कार्यालय आयो, आउन लाग्यो, आउन लाग्यो। अब ऊ त सफारी पसेको थियो हो हाम्रो वार्ड कार्यालय चाहिँ। अब हामी भित्र पस्नेछौँ, भित्रको वातावरण कस्तो छ देखाउनेछौँ, कतिको लाइन छ छैन, कतिको मान्छेहरू प्याक एन्ड प्याक छ छैन हेर्नुपर्ने हुन्छ भित्र गएर। एउटा कुरा चाहिँ मलाई अलिक मन दुखाइ लाग्छ के भने बुढाबुढीहरू खाना नखाइकन आएको हुनुहुन्छ, उहाँहरूलाई लाइनमा राखेर भरे 5 बजीतिर मात्रै उहाँहरूको काम हुन्छ। त्यो चाहिँ मलाई साह्रै मन दुखाइ हुन्छ।
अघि
अब चाहिँ हामी वार्ड कार्यालयतिर लाग्यौँ। के
उयोहरू जानुपर्छ होला।
है भित्र हो,
ए
म सिधै भित्र गयो। अब यहाँदेखि चाहिँ निभाने छाता निभाने
छाता भाँच्छु जस्तो ए फोटोकपी निकाल्नुपर्छ।
फोटोकपी निकाल्नु। हजुर।
भर्खर आइपुगेँ। हजुर, उहाँ पल्लोमा फोटोकपी गर्नु, पल्लोमा पल्लो।
उयो खाता के
यहाँ सही पक्रियो पछाडि। ल अब चाहिँ हामी वडा कार्यालयभित्र छिर्नु है गाइस।
अस्ति लाग्यो।
अब हेर्दै गर्नु होला मेरो भ्लग, माया गर्दै गर्नु होला। मैले
धेरै दिन
हजुर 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 ल ल।
भोटा
यस्तो छ है भिड,
छिटो हुन्छ आउँछ
हेरौँ न त्यहाँ कतिको भिड छ छैन, हेरौँ न एकछिन त।
माछाहरू झरेर नि आएको
आएको सबै आएको छ, आउनु त सबै आउँछ नि, वृद्ध भत्ता पनि त होइन, बिरामी छ त हौ। आम्मामा,
तल जाउँ दाइ, तल जाने
हेर त कस्तो भिड छ। ब्याग त नौ त नि
कहाँ जाने त?
अनि छिटो आउनु पऱ्यो नि। खै कान्छी फुपूहरू?
अब मात्रै आउँछ, 2 बजी मात्रै हिँड्ने भन्दै थियो।
ए सानो भिड रहेछ आम्मामा।
शीतल लान्छु म त गर्नु पऱ्यो।
ब्याग त ब्याग
कहाँ जाने?
एउटा त गर्मी पनि खानु छैन, भिडामिड पनि खानु छैन। यस्तै हुन्छ तर कर्मचारीहरू धेरै राख्नुपर्छ भनेर कि भनेको। गर्मी पनि खाँदैन, घाम पनि खाँदैन।
खोइ त्यहाँ छ
उहाँ लाइन हेर्दा लाइन कस्तो लाइन छ आम्मामा।
तपाईँको लास्टमा
होइन मेरो त डाइरेक्ट भित्र मान्छे छिराउँछ कि, तर भित्र जाने ठाउँ हुनु पऱ्यो नि त सुरुमा त। हेर त छोटा अझै उता मान्छे देखाउँ न अझै। यहाँ एकछिन मात्रै हो गाइस, अब यता पनि हेर्छ मान्छेहरू हेर्नु है कति हुन्छ।
शीतल कहाँ बस्ने कि
उता गएर बस्नु न हामीहरू, एकछिनमा बसेको गरौँ होइन, गर्नुपर्छ, आउनुपर्छ एकछिन।
आइदिउँ।
गरिब हो नि त, अब गरिबमा त बस्ने कुरा होइन, घाममा त घाम कम। हजुर ल ल ल हुन्छ।